ल, अब हाम्रो ब्रिज कोर्सको क्लासको आज चाहिँ डे 7 छ र हामीले कम्पाउन्ड इन्ट्रेस्टका कुराहरू हेर्दै थियौँ, जहाँ चाहिँ हामी लेक्चर नम्बर 2 सम्म आइपुगेका छौँ। यो कम्पाउन्ड इन्ट्रेस्टको दोस्रो लेक्चर हो, आज हाम्रो अन्तिम लेक्चर हो, होइन? अब मैले तिमीहरूलाई हिजो चाहिँ यहाँ क्वेसन्सहरू दिएको थिएँ। यो भिडियो तिमीहरूले एकचोटि हेर्नु होला। अब नयाँ जोइन हुने विद्यार्थीहरू पनि हुन्छन्, उहाँहरूले पनि भिडियो हेर्नु, कसरी के के कुराकानी गरिरहेछ। अब यहाँ एउटा क्वेसन थियो, हेर, मैले यो दुईवटा क्वेसन तिमीहरूलाई होमवर्क दिएको थिएँ। अब त्यो क्वेसन कसरी गर्ने भन्ने कुरा हामी हेरौँ ल। हेर, यहाँ एउटा क्वेसनले के भनिराखेको छ? The time by which a sum of money would double itself at 6 percentage per compound interest per annum compound interest is भनेर सोधिराखेको छ है। सो क्वेसनले के भनेको भन्दाखेरि हामीलाई, तिमीले मानिलियो ब्याङ्कमा पैसा जम्मा गर्दैछौ, 100 रुपियाँ, 200 रुपियाँ, जति रुपियाँ जम्मा गर्यौ ल, मानिलियो तिमीले 100 रुपियाँ जम्मा गर्यौ भने त्यसलाई के भनिन्छ? प्रिन्सिपल भनिन्छ, सम भनेर भनिन्छ। त्यो प्रिन्सिपल अथवा त्यो सम चाहिँ के भइरहेको छ यहाँ? डबल भइरहेको छ। के भइरहेको छ? डबल भनेको दुई गुणा भइरहेको छ कि। 1000 रुपियाँ जम्मा गर्यो भने 2000 रुपियाँ भइराखेको छ। रेट कति दिइरहेछ? 6 पर्सेन्टेज पर एनम भनेर रेट पनि दिइराखेको छ भने कति टाइम लाग्छ भनेर सोधिराखेको छ। हामीलाई टाइम निकाल्नु भनेको छ हो। त एउटा मैले तिमीलाई सिम्पल ट्रिक गरिदिएको थिएँ, 70 divided by rate of interest। अब यस्तो चाहिँ कुन बेला ठिक हुन्छ भने यदि अप्सनमा धेरै ग्याप छ भने ठिक हुन्छ। योबाट चाहिँ हामीले करेक्ट एन्सर पत्ता लगाउन सक्दैनौँ भन्ने कुरासम्म हिजो मैले गरेको थिएँ। अर्को अप्सन चेक गरेर तिमीहरूले आफै गर्न सक्छौ। अप्सन चेक गर्न तिमीहरूलाई सायद आउँछ होला है, आउँछ नि अप्सन चेक गर्न सबैलाई आउँछ होला। एक्चुली त्यही पनि म भनिदिन्छु। हेर यहाँ त, कम्पाउन्ड एमाउन्ट भनेको के भनिराखेको छ? डबल भनिरहेको छ हो, टु टाइम्स पी भनेर भनिराखेको छ। सो कम्पाउन्ड एमाउन्टको फर्मुला के हो? Principal one plus rate by 100को power time T हो, is equal to two P। त पी र पी क्यान्सल भयो, अर वान प्लस रेट कति छ? 6 percentage, 6 by 100को power time T is equal to two आयो हो। यो भनेको कति हो? 1.06को power T is equal to कति छ? टू छ हो। यहाँ टू छ, ध्यान देऊ, टू छ। सो अब हामीले के गर्छौँ यहाँ? 1.06को पावर समथिङ है त। 1.06को पावर कति भयो भने चाहिँ टू हुन्छ त? त्यो निकाल्नु पर्यो हामीले, होइन? यो चाहिँ अब हामी अप्सनबाट चेक गर्छौँ। के अप्सनबाट चेक गर्छौँ? जस्तो हेर, यहाँ हाम्रो चारवटा अप्सन छ त। 1.06को पावर अप्सन नम्बर ए 11 छ त, 11 राखेर हेर एकचोटि। 1.06को पावर 11.89 राखेर हेर एकचोटि। 1.06को पावर 11.7 राखेर हेर एकचोटि। 1.06को पावर 12 राखेर एकचोटि हेर, कुन चाहिँको भ्यालु टू आउँछ त अथवा टूको एकदमै नजिक आउँछ, त्यही हाम्रो करेक्ट एन्सर हो कि। सो 1.06को पावर मैले मानिलिउँ 11 राखेँ भने कति आउँछ? 1.898 आउँछ, टूको त नजिक नै हो। 1.06को पावर यदि मैले 11.89 राखेँ भने कति आउँछ? 1.99934 आउँछ। 1.06को पावर 11.7 राखेँ भने 1.9773 आउँछ र 1.06को पावर 12 राखेँ भने 2.0121 आउँछ। त कुन चाहिँ नजिक छ? यो हाम्रो लगभग टूको नजिक त यो छ नि, होइन? सो हाम्रो अप्सन नम्बर बी चाहिँ सही उत्तर हुन्छ भन्ने कुरो हामीले यहाँबाट पत्ता लगाउन सक्छौँ है। एउटा सिम्पल तिमीहरूले अप्सनतिरबाट जान सक्छौ है। तर होइन, अब होइन, डाइरेक्टली तिमीहरू गर्न चाहन्छौ भने त्यसको लागि पनि एउटा केही फर्मुला छ। त हेर, त्यो फर्मुला म तिमीहरूलाई यहाँ सिकाउँछु, ठिक छ? यो मैले मेटाइदिन्छु ल, यो मैले मेटाइदिन्छु। गो थ्रु अप्सन भन्ने कुरो भइहाल्यो। ल, अब यहाँ एकुरेट ट्रिक चाहिँ के भन्दाखेरि तिमीहरूले लग, अब क्लासमा पछि 11 12मा लग तिमीहरूले पढ्छौ, तिमीहरूको क्यालकुलेटरमा पनि लग भन्ने होला, होइन? त यो लग, यसको यहाँ तल बेस हुन्छ क्या, लग बेस 5 हुनसक्छ, लग बेस 5 6 यसरी दिन्छ, लग बेस 10 हुनसक्छ, जे पनि बेस हुनसक्छ। यदि लगको बेसमा ई छ भने, लगको बेसमा ई, ई भनेको एक्सपोनेन्सियल नम्बर भनेर भन्छन्, होइन? इको पावर 1 भनेको 2.718 हुन्छ। तिमीहरूले यो क्यालकुलेटरमा गर्न सक्छौ। सो एक्सपोनेन्सियल फङ्सन हो। सो यदि लगको बेस ई छ भने चाहिँ यसलाई हामी के भन्छौँ? यसलाई हामी नेचुरल लग भन्छौँ। के भन्छौँ?
नेचुरल लग भनेर भन्छौँ। यो नेचुरल लगलाई तिमीहरूको क्यालकुलेटरमा एलएन भनेर लेखेको छ। तिमीहरूले हेर एकचोटि, एलएन भनेर लेखेको छ। अनि लगको बेस 10, यो अलिक स्ट्यान्डर्ड हो बेस 10। यो बेस 10 भनेको चाहिँ तिमीहरूको क्यालकुलेटरमा लग भनेर लेखेको छ। लगको बेस 10लाई चाहिँ के भन्छन्? एलओजी लग भनेर क्यालकुलेटरमा लेखेको छ। लगको नेचुरल लगलाई चाहिँ एलएन भनेर लेखिएको छ है। अब यो मैले तिमीहरूलाई किन भनेको भन्दाखेरि तिमीहरूको यो जुन एकुरेट ट्रिक मैले भनिराखेको छु, एकुरेट ट्रिकले त्यही भन्छ। हेर के भन्छ भने हाम्रो मनी डब्लिङ टाइम भनोस् अथवा पपुलेसन डब्लिङ टाइम भनोस्, कुराकानी एउटै हो है। Money doubling time, population doubling time भनेर सोध्यो भने यसको फर्मुला के हुन्छ? Natural log 2 by natural log b हुन्छ। के हुन्छ? Natural log 2 by natural log b हुन्छ। अब यो बी भनेको के हो भन्छौ भने बी भनेको चाहिँ बी भनेको 1 प्लस आर बाई 100 हो कि। त 1 प्लस आर बाई 100को भ्यालु कति आउँछ त? अब रेट त हाम्रो 6% दिएको छ, 6 बाई 100 भनेको 0.06 हो। सो यो 1.06 आउँछ हो। ल त हामीले हाम्रो डब्लिङ टाइम निकाल्नु पऱ्यो भने हामीले के गर्नुपर्ने रहेछ? Log natural log 2 by natural log 1.06 गर्नुपर्ने रहेछ। कुरो बुझ्यो? सो कति आउँछ यसको भ्यालु? तिमीहरूले आफै अब क्यालकुलेट गर्न सक्छौ। त्यो क्यालकुलेटरमा थिच लग 2 नेचुरल लग थिच्ने है एलएनवाला, अनि एलएन 1.06 गरेर गऱ्यो भने ठ्याक्क तिमीहरूको 11.895 भनेर आउँछ। सो हाम्रो कुन चाहिँ अप्सन सही हुन्छ? अप्सन नम्बर बी चाहिँ सही हुन्छ यसमा। कुरो बुझ्यो? यो चाहिँ फर्मुला हो है। अब यो फर्मुला चाहिँ हाम्रो एक्सपोनेन्सियल फङ्सन भनेर भन्छन्। पछि तिमीहरूले 12मा गएर पछि ब्याचलरमा गएर डिफरेन्सियल इक्वेसनहरू पढ्छौ, त्योबाट डिराइभ गरिएको फर्मुला हो। खासमा यस्तो हुन्छ कि फङ्सन अफ टी भनेको एबीको पावर होल टी भन्ने हुन्छ। यही फङ्सनबाट लग लिएर निकालिएको हो यो रिलेसन। खासमा गाह्रो चाहिँ हुँदैन, तर तिमीहरूले पछि गएर बुझ्छौ। ठिक छ? अब हेर, यो त क्वेसनको सल्भ भयो नि होइन? यहाँ त कसैलाई केही कन्फ्युजन छैन नि होइन? नेक्स्ट क्वेसनमा हेरौँ। अहिले भर्खरै कसले के क्वेसन सोधिएको छ, नेक्स्ट क्वेसनमा उसको कन्फ्युजन क्लियर हुन्छ, रितिका यादवजीको क्लियर हुन्छ। हेरौँ अब 5 नम्बरमा हेरौँ the next question. The time by which a sum of money would treble itself at 8% per annum compound interest is भनेर भनिराखेको छ। यहाँ चाहिँ के छ क्वेसन? ठ्याक्क लाएर ट्रिपल हुने भनेर भनिराखेको छ, डबल होइन। यहाँ के भनिरहेको छ? ट्रिपल। सम अफ मनी चाहिँ के हुनु पर्यो? ट्रेबल हुनु पर्यो, यानि कि 3 गुणा धेरै हुनु पर्यो। त यो 3 गुणा धेरै चाहिँ कहिले हुन्छ भनेर टाइम सोधिराखेको छ हो। त अप्सन चेक गरेर तिमीहरूले यो आफै गर्न सक्छौ, यो आफै गर तिमीहरू है। अब एकुरेट ट्रिक तिमीहरूलाई हेर यहाँ म दिन्छु। मनी ट्रेभलिङ टाइम भनेको, मनी ट्रेभलिङ टाइम यसको फर्मुला के हुन्छ भनेर भन्छौ भने T is equals to log 3 by log 3 by log b हुन्छ। लग 3 बाई के हुन्छ? लग बी हुन्छ, जहाँ बी भनेको के हो अरे? 1 प्लस आर बाई 100 हो। त सबैमा यही फर्मुला हो। यदि मानिलिउँ 4 गुणा हुने टाइम कति हो भनेर भन्छ भने log 4 by log b हुन्छ। 5 गुणा हुने टाइम भनेर भन्यो भने log 5 by log b हुन्छ। 50 गुणा भनौँ भने log 50 by log b हुन्छ है। जेनरल फर्मुला तिमीहरूले यो लगाउन सक्छौ। ठिक छ? ल, तिमीहरूको क्यालकुलेटरमा एलएन भन्ने छैन र? छैन भने तिमीहरू अप्सनबाट जाऊ, अघि मैले गरेकै तरिकाले जाने, अप्सनतिरबाट जाने है। एलएन छ, नेचुरल लग छ भने नेचुरल लगबाट गर, क्यालकुलेटरमा हुनुपर्ने हो। एलएन भनेर लेखिया हुन्छ क्या, एल यसरी एल अनि यसरी एन भनेर लेखिया हुन्छ। ल, अब यहाँ आएर लग 3 बाई अब बीको भ्यालु कति हुन्छ? लग बी, बी भनेको निकाल्नु पर्यो, 1 प्लस 8 बाई 100 भनेको 0.08। सो कति आयो? 1.08 आयो कि आएन? आयो। यहाँ 1.08 गर्नु पर्यो। अब यो तिमीहरूले ठ्याक्क लाएर क्यालकुलेटरमा हाल्दा त कति आउँछ? Log 3 divided by log 1.08 गऱ्यो भने 14.2749 आउने रहेछ। 14.274 यसरी आउने रहेछ। त यसको अर्थ के हो त? यो 14.28सँग हाम्रो एकदम नजिक छ। त 28 चाहिँ हाम्रो के हुन्छ त? एन्सर हुन्छ। Money travelling time 14.28 years. Clear? यसमा त्यस्तो गाह्रो केही पनि छैन है। ल ठिक छ, अरू क्वेसनहरू पनि जाउँ ल, अरू क्वेसनहरू पनि हामी हेर्दै जाउँ। ल नेक्स्ट क्वेसन है त, यो 5 नम्बरको भयो। सो अरू क्वेसनहरू हेरौँ। जस्तो हामी ल 6 नम्बरको क्वेसनमा जान्छौँ। सजिलो सजिलो क्वेसन पनि गरौँ न होइन, कति गाह्रो गाह्रो क्वेसन गर्ने। 6 नम्बरमा एउटा क्वेसन ल यो गर ल। In how many years the population will double if annual growth rate is 2% भनेर भनिराखेको छ। के गर्ने होला? अप्सन नम्बर एमा दिइराखेको छ हाम्रो 20 वर्ष, अप्सन नम्बर बीमा दिइराखेको छ 70 वर्ष, अप्सन नम्बर सीमा दिइराखेको छ 35 वर्ष, अप्सन नम्बर डीमा दिइराखेको छ 50 वर्ष। त यो त एकदमै सजिलो क्वेसन छ हैन, सबैजनाले अप्सन नम्बर सी कि सी भनेर चाहिँ तिमीहरूले भनिराखेका छौ, त यहाँ सी नै होला त। ल निकालौँ ल कति आउँदो रहेछ। अब तिमीहरूले हेर यहाँ, यो सिम्पल क्वेसन छ नि त होइन, डबल भनेको छ। पहिला एउटा सिम्पल ट्रिकै लगाएर गर, अब अप्सन किन चेक गरिराख्ने होइन, सजिलो ट्रिक लगाएर गऱ्यो भने पनि भइहाल्छ। त हाम्रो डबलिङ टाइम भनेको के हुन्छ? 70 divided by rate of interest हुन्छ, भनेको 70 बाई 2 भनेको कति आउँछ? 35 इयर्स आउँछ। त 35 इयर्स भनेपछि यहाँ ठ्याक्कै त्यही छ, त्यही लगाइदिँदा भइहाल्यो। होइन अथवा तिमीहरूले अर्को फर्मुला लगाउँछौ भने लग 2 बाई लग के लगाउनु पर्यो? बी। बी भनेको कति हुन्छ? बी भनेको कति हुन्छ? 1 प्लस आर बाई 100 हुन्छ कि हुँदैन? 1 प्लस आर बाई 100 भनेको 1 प्लस 2 बाई 100 भनेपछि कति आउँछ? 1.02 आउँछ। त 1.02 आउँछ। त यसको भ्यालु कति आउँछ भन्दाखेरि 35.002 इयर्स आउँछ। यहाँबाट हेर्दाखेरि पनि त्यही 35 इयर्स हो। सो अप्सन पनि हेर्नुपर्छ क्या हामीले, अप्सन अनुसार पनि जानुपर्छ, प्रोसेसै सबै गर्नुपर्छ भन्ने जरुरी छैन। हामीलाई त त्यहाँ पुरै प्रोसेस देखाउने होइन नि त, जसरी हुन्छ करेक्ट अप्सन लगाउने होइन। ल अब जाउँ न त अर्को क्वेसनमा, यो सजिलो क्वेसन थियो, यो हाम्रो 6 नम्बर क्वेसन। 7 नम्बर क्वेसनमा जाउँ। क्वेसनले के भनिराखेको छ भने हेरौँ ल, the compound interest sir रेटको के हो ट्रिक भन्दै हुनुहुन्छ, रेटको पखन एकछिनमा आउँछ। The compound interest per annum on rupees 50,000 for 2 years at 10 percentage per year compounded half year will be option number A मा सोधिराखेको छ 23,205, अप्सन नम्बर बी मा छ 25,000, अप्सन नम्बर सी मा छ 10,000 र अप्सन नम्बर डी मा छ 10,775। ल कुन चाहिँ यसको सही एन्सर हुन्छ होला त? अब हेरौँ ल, यसमा जाउँ कसरी हामीले निकाल्न सक्छौँ भनेर। यहाँ हेरी ल्याउने हो भने के दिइराखेको छ? यो अफ हो है, अन। त यहाँ हेर, यो प्रिन्सिपल दिइराखेको छ 50,000 होइन, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु भयो, प्रिन्सिपल दिइराखेको छ, टाइम दिइराखेको छ, रेट पनि दिइराखेको छ, तर रेट के दिइराखेको छ? कम्पाउन्डेड हाफ इयर भनेर दिइराखेको छ हो। कम्पाउन्डेड हाफ इयर, यसको अर्थ बुझ्छौ के हो यसको अर्थ? कम्पाउन्डेड हाफ इयर भनेको के हो? कम्पाउन्डेड हाफ इयर भनेको चाहिँ ब्याङ्कले हाफ इयरमा ब्याज दिन्छ भनेको, यानि कि ब्याङ्कले 6-6 महिनामा ब्याज दिन्छ भनेको है। सो यहाँ एउटा कुरा ध्यान देऊ तिमीहरू सबैजनाले, यहाँ ध्यान देऊ ल। हेर यहाँ जस्तो मानिलिउँ 10% per annum compounding monthly र 10% कम्पाउन्डिङ मन्थली के यो सेम कुरा हो त? एउटै कुरा हो यो? होइन, यो एउटै कुरा होइन है। यो मैले ए नम्बर र बी नम्बरमा जुन लेखेको छु यो एउटै कुरा होइन। यसको अर्थ बुझौँ ल के भन्न खोजेको यसले। तर यहाँ 10% per annum compounding monthly, यो कम्पाउन्डिङ मन्थली भनेको के हो? ब्याङ्कले ब्याज हाम्रो महिना महिनामा दिन्छ भनेर भने हो। ब्याङ्कले ब्याज महिना महिनामा दिन्छ भने हो। तर ब्याङ्क यो रेट कति छ? रेट 10% पर एनम छ। के छ? 10% पर एनम भनेको वर्षको चाहिँ 10% ब्याज दिन्छ। त मानिलिउँ 100 रुपियाँ तिमीले एक वर्षसम्म राख्यौ भने 10 रुपियाँ ब्याज दिन्छ भनेको। यो कति ब्याज दिन्छ भनेको, यो चाहिँ कहिले ब्याज दिन्छ भनेको, कम्पाउन्डिङ मन्थली भनेको कहिले कहिले ब्याज जोड्छ त भन्दाखेरि महिना महिनामा ब्याज जोड्छ ब्याङ्कले, महिना महिनामा ब्याज दिन्छ भनेर भनेको हो के, बुझ्यौ? यो भनेको पनि त्यस्तै हाम्रो महिना महिनामा के दिन्छ त? ब्याज दिन्छ भनेर भने हो यसले। कुरो बुझ्नु पर्यो है, एउटै कुरो होइन। र जुन यो तलको कुरो छ नि, यो तलको कुरो जस्तो हेर ल, अर्कोतिरबाट पनि बुझ। 10% कम्पाउन्डिङ मन्थली भन्नु र 10% कम्पाउन्डिङ मन्थली भन्नु र 10% पर क्वार्टर पर मन्थ भन्नु कुरो एउटै हो त? कुरो एउटै हो त? होइन, यो पनि एउटै कुरो होइन, यो पनि फरक फरक कुरा हो है। यो भनेको चाहिँ ब्याङ्कले महिना महिनामा ब्याज दिन्छ भनेको हो, होइन? ब्याङ्कले चाहिँ महिना महिनामा ब्याज जोड्छ भनेर भनेको हो। यसको तलको अर्थ चाहिँ के हो भने ब्याङ्कले एक महिनामा यदि 100 रुपियाँ जम्मा गर्यो भने 10 रुपियाँ ब्याज दिन्छ भनेको। एक महिनामा 100 रुपियाँ दियो भने 10 रुपियाँ उसले ब्याज जोड्छ भनेर भनेको। यो दुईटा फरक कुराहरू। र तिमीहरूको लेभल भनेको यो लेभलको हो है, यो लेभलको हो तिमीहरूको पढाइ भनेको। यो लेभलको जुन पढाइ छ, यो लेभल बुझ्नको लागि जुन पढाइ छ नि, यो पढाइ तिमीहरूले इकोनोमिक्समा पढ्छौ। कहाँ पढ्छौ? इकोनोमिक्समा पढ्छौ। पछि गएर तिमीहरूले ब्याचलरमा जब इकोनोमिक्स पढ्छौ त्यस बेलामा तिमीहरूले थाहा पाउँछौ nominal interest rate, effective interest rate, compounding period, payment period भन्ने कुराहरू हुन्छन्। त्यस्ता कुराहरू पढिसकेपछि विभिन्न फर्मुलाहरू छन् के। इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको 1 प्लस are by यमका power यम माइनस 1 भनेर भनिन्छ। इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको 1 प्लस are by C के को पावर सी माइनस 1 भनेर भनिन्छ। इफेक्टिभ इन्ट्रेस्ट रेटको formula nominal interest rate by compounding period भनेर भनिन्छ। यस्ता धेरै केसहरू छन् जुन चाहिँ हामीलाई अहिले चाहिँदैन, जुन चाहिँ हामीले पछि गएर पढ्छौँ। यस्ता खाले क्वेसनहरू तिमीहरूलाई सोध्दैन है, यसमा नडराउनु, ठिक छ? ल, अब यहाँ एउटा हाम्रो यहाँ क्वेसन छ, यो त सजिलो क्वेसन छ। क्वेसनले चाहिँ के भनिराखेको छ भने एउटा मान्छेले पैसा जम्मा गर्छ अरे 50,000 रुपियाँ 2 वर्षको लागि, 10 वर्ष, हरेक वर्ष 10% ब्याज दिन्छ, 10% पर इयर। तर ब्याज चाहिँ कसरी दिन्छ अरे? ब्याज चाहिँ 6-6 महिनामा दिन्छ अरे ब्याङ्कले। 6-6 महिनामा, हाफ इयर भनेपछि 6-6 महिनामा दिन्छ भनेर भनिराखेको छ है। त्यही भएर अब यहाँ ध्यान देऊ, साइन्सवालाले कहाँ इकोनोमिक्स पढ्नु, पछि इन्जिनियरिङमा पढ्छ। त्यसो भए तिमीहरूले इकोनोमिक्स इन्जिनियरिङ पढ्यो भने पढिहाल्छौ नि इकोनोमिक्स है। ल, अब यसमा हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ यो त हामीलाई थाहा छ। प्रिन्सिपल 1 प्लस रेट बाई 100 को पावर टाइम टी माइनस 1, यही त हो फर्मुला खासमा होइन, यही हो फर्मुला। तर यहाँ हाफ इयर भनेको छ, हाफ इयर भनेको 6 महिना हो। त एक वर्षमा कतिवटा 6 महिना हुन्छ? एक वर्षमा दुईवटा 6 महिना हुन्छ। त्यही भएर टाइमलाई 2ले मल्टिप्लाई गर्ने, रेटलाई 2ले डिभाइड गर्ने, ठ्याक्क लाएर त काम भइहाल्यो। सो भ्यालु हाल अब 50,000 1 प्लस रेट भनेको कति छ? 10 बाई 200 को पावर 2 इन्टु टाइम 2 वर्ष छ त, त्यही भएर 2 माइनस 1 गर। सो यसको भ्यालु कति आयो भन त मलाई? 7 नम्बरको 310 कति रुपियाँ हो भन त?
23,205 हो र? त्यति आयो र? होइन होला, 10,775 आयो होला नि, होइन? ल त हाम्रो 10,775 रुपियाँ, अप्सन नम्बर डी चाहिँ यसमा सही उत्तर जान्छ है। ल अर्कोमा जाउँ है त, नेक्स्ट क्वेसन। ल एकदम यो सजिलो क्वेसन थियो, तिमीहरूको 10 क्लासकै क्वेसन हो कि। अलिकति योभन्दा अलिकति स्टेप माथि जोडौँ ल। अब 8 नम्बरमा हेर के भनिरहेछ, Divide rupees 6,600 into two parts such that simple interest on one at 6 percentage per annum, 6 percentage per annum for 4 years would be equal to simple interest on other at 4 percentage per annum for 5 years. क्वेसनमा बुझाउँछु है त। अप्सन नम्बर एमा तिमीलाई दिएको छ 240, 24 4200। अप्सन नम्बर बीमा तिमीलाई दिएको छ 5600, 1000। अप्सन नम्बर सीमा दिएको छ 3000, 3600। अप्सन नम्बर डीमा दिएको छ 1600 र 5000 है त। के भनिराखेको छ ल क्वेसन बुझौँ। ठिक छ सौरभजी, केही छैन, त्यो एकुरेट भ्यालु आउँछ त केही छ त, 0.3125 ल मैले लेखिदिएँ त के फरक पर्यो है। ल अब यो क्वेसनले के भनिराखेको छ भने यो जुन पैसा छ 6600 रुपियाँ, यो पैसालाई चाहिँ दुई भागमा डिभाइड गर्नु अरे, टु पार्ट्समा डिभाइड गर्नु अरे। कसरी डिभाइड गर्नु भन्दाखेरि एकतिरको सिम्पल इन्ट्रेस्ट 6% ब्याज दरको 4 वर्षको सिम्पल इन्ट्रेस्ट के हुन्छ अरे, बराबरी हुन्छ अरे। केसँग बराबरी हुन्छ अरे? बाँकी रहेको पैसाको सिम्पल इन्ट्रेस्ट 4% र 5 वर्षसँग बराबरी हुन्छ। भन्नुको मतलब यसरी बुझौँ है, यहाँ हामीलाई टोटल प्रिन्सिपल के दिइराखेको छ? टोटल प्रिन्सिपल भनेको 6600 रुपियाँ दिइरहेको छ। यो 6600 रुपियाँ हामीले खासमा जम्मा गर्ने हो, तर यसले के भनिरहेको छ भने यो 6600लाई यसरी दुईतिर डिभाइड गर, यसरी दुईतिर डिभाइड गर, यसरी दुईतिर जम्मा गर, जसले सिम्पल इन्ट्रेस्ट कति वर्षमा, 4 वर्षमा 6% ब्याज दरले जति आउँछ त्यो चाहिँ सिम्पल इन्ट्रेस्ट केसँग बराबरी हुनु पर्यो? 5 वर्षको 4% ब्याजसँग बराबरी हुनु पर्यो भनेर सोधिराखेको छ हो। सो हेर, यो 6600लाई के गर्छु म, मानिलिउँ मैले एकातिर यक्स माने, एकातिर के माने, यक्स माने। 6600को एकातिर यक्स माने भने अर्कोतिर के हुन्छ, 6600 माइनस यक्स हुन्छ कि हुँदैन? मैले यसलाई छुट्याइदिएँ। 6600 मध्ये एउटालाई यक्स माने भने अर्को कति हुन्छ, 6600 माइनस यक्स हुन्छ कि हुँदैन? हुन्छ। सो अब सिम्पल इन्ट्रेस्ट निकाल नि त। ल 4 वर्षको के हुन्छ यसको फर्मुला, PTR by 100 हो कि होइन? P1 T1 R1 by 100, यतापट्टि P2 T2 R2 by 100। त 100 100 त क्यान्सल भइहाल्यो होइन? त P1 भनेको यक्स, टाइम कति छ 4 वर्ष, रेट कति छ 6%, यतापट्टि 6600 माइनस यक्स, टाइम कति छ 5 वर्ष, रेट कति छ 4%। ल अब क्यालकुलेसन गर मजाले। सो हेर त, यो 4 र यो 4 काटियो काटियो, मल्टिप्लाई गरिदियो। 6 यक्स is equals to हाम्रो 66 इन्टु 5 भने कति हुन्छ, 5 6 30, 3ले 33,000 भयो, माइनस 5 यक्स भयो। त 6 यक्स, यो माइनस 5 यक्स यतातिर आउँदा के हुन्छ, plus 5 x is equal to 33,000। त यक्सको भ्यालु कति आउँछ त यहाँबाट, 33,000 बाई 11 भनेको कति आयो, 3,000 आयो कि आएन? आयो। अनि 6600 माइनस यक्स भनेको कति आयो, 3600 आयो कि आएन? आयो। हो त यसरी हामीले डिभाइड गर्न सक्छौँ। त यो 6600लाई के गर्न सकियो, दुई भागमा यदि डिभाइड गर्ने हो भने दुई भागमा छुट्याइदिने हो भने 3000 र 3600 हुने रहेछ। सो हाम्रो अप्सन नम्बर कुन चाहिँ सही भयो त? अप्सन नम्बर सी यसमा सही भयो। कुरो बुझ्यो? यसरी हामीले प्रिन्सिपल चाहिँ निकाल्नुपर्ने हो है त। प्रिन्सिपल हामीले मजाले निकाल्न सक्छौँ। अप्सनबाट जाने हो भन्दै हुन्छ, अप्सनबाट अब तपाईँ जानुभयो भने पनि हुन्छ, तर यहाँ अब के छ भने यो जोड्दाखेरि पनि 6600 हुन्छ, यो जोड्दा पनि 6600 हुन्छ, यो जोड्दा पनि 6600 हुन्छ। यो त होइन भन्ने कुरो थाहा पाइन्छ सुरुमै है। ल, क्वेसन तपाईँले बुझ्नु भएन र? ल सुन्नु, यहाँ के भनिराखेको छ क्वेसनले। यो 6600 रुपियाँलाई चाहिँ तपाईँले यसरी दुई टुक्रा बनाउनु, जसले के गर्छ अरे भने नि दुईटा सिम्पल इन्ट्रेस्ट बराबरी हुन्छ, दुईतिरको सिम्पल इन्ट्रेस्ट बराबरी हुन्छ। यसरी डिभाइड गर्नु पर्यो। कसरी? 4 वर्षको 6% ब्याजले जति सिम्पल इन्ट्रेस्ट आउँछ, 4 वर्षको 6% ब्याजले जति सिम्पल इन्ट्रेस्ट आउँछ, 5 वर्षको 4% सिम्पल इन्ट्रेस्टसँग त्यो बराबरी हुन्छ। त्यसरी डिभाइड गर्नु पर्यो तपाईँले। एकातिरको प्रिन्सिपललाई समथिङ, अर्कोतिरको प्रिन्सिपललाई समथिङ मानेर है, यक्स र 6600 माइनस यक्स गरेर पनि गर्न सक्नुहुन्छ। ठिक छ? होइन अब अर्को तरिकाले गर्न चाहनुहुन्छ भने त्यो पनि हुन्छ, त्यो पनि कुनै नौलो कुरा होइन। अर्को तरिकाले गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ नि। हेर्नुहोस् त, 4 वर्षको यसो गरौँ, पहिलो केसको प्रिन्सिपल बाई दोस्रो केसको प्रिन्सिपल हामीले निकाल्न सक्छौँ। यसरी मजाले सक्छौँ निकाल्न। P1 by P2 निकाल्न सकिन्छ कि सकिँदैन? मजाले सकिन्छ नि, होइन? P1 by P2 निकाल्न सकिन्छ। हेर्नुहोस् त, सिम्पल इन्ट्रेस्टको फर्मुला के हो? PTR by 100 हो कि होइन? हो। 100 100 त क्यान्सल भइहाल्छ, त 100 सिम्पल इन्ट्रेस्ट बाई TR हो। हो। यहाँ पनि 100 सिम्पल इन्ट्रेस्ट बाई TR हो कि होइन? हो। सिम्पल इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट बराबरी यो कट हो। रेट दुईटाको रेट कति छ? दुईटाको रेट त कट्दैन, 100 100 कट हो कि कटेन? कट हो। सो यो T1, यो R1, यो T2, यो R2। त P1 by P2 भने कति हुन्छ त? T2 R2 by T1 R1 हुन्छ। त T2 R2 भनेको कति हो? T2 भनेको 5 इयर्स, R2 भनेको 4%, 5 इन्टु 4। T1 R1 भनेको कति हो? टाइम 1 4 वर्ष, 6 वर्ष, त 4 6, त 4 4 कटो। यहाँ हेर्नुहोस्, P1 by P2 को भ्यालु कति आउने रहेछ? 5/6 आउने रहेछ। हो त, यो P1 by P2 को भ्यालु 5/6। अब अप्सनबाट चेक गर्नु, अब 5/6 कहाँ आउँछ? यो 240 डिभाइडेड बाई 4200 गर्नु, 5/6 आउँछ कि आउँदैन? यो चेक गर्नु, 5/6 आउँछ कि आउँदैन? यो चेक गर्नु, 5/6 आउँछ कि आउँदैन? यो चेक गर्नु, 5/6 आउँछ कि आउँदैन? कुनै एउटा त आउँछ। यो चेक गर्नुभयो भने आइहाल्छ अप्सन नम्बर सीको, थाहा पाइहालिन्छ। त्यसपछि पनि त्यसरी पनि गर्दा भयो। कसरी गर्न मन लाग्छ तपाईँ गर्नु कि, तर जे होस् एउटा प्रोसेस चाहिँ तपाईँले थाहा पाइराख्नु। 10वटा प्रोसेस थाहा पाएर फेरि कुनै पनि नआउनु भनेको त्यो झन् नराम्रो हो है त। ल अर्कोमा जाउँ अब नेक्स्टमा। ल 9 नम्बरको क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन। ल ल यो गर्नु न त। In how many months will rupees 4800 amounts to rupees 5760 at 2 paisa per rupee per month? ल हो, यहाँ रेटमा तपाईँले यसरी घुमाइदिन सक्छ है त। अप्सन नम्बर एमा म भन्छु 18 मन्थ्स, अप्सन नम्बर बीमा म भन्छु 10 मन्थ्स, अप्सन नम्बर सीमा म भन्छु 15 मन्थ्स, अप्सन नम्बर डीमा म भन्छु 10 इयर्स। अब यहाँ हामीलाई के सोधिराखेको छ त्यो पनि त बुझ्नु पर्यो कुराकानी होइन। ल हेर्नु, कति महिनामा 4800 रुपियाँ चाहिँ यति हुन्छ अरे, 5760 रुपियाँ हुन्छ अरे। कति महिनामा?
यो प्रिन्सिपल दिइराखेको छ, यो एमाउन्ट दिइराखेको छ, अनि यहाँ रेट दिइरहेको छ कति? रेट चाहिँ अलिकति लफडा दिएको छ है, 2% पर रुपी पर मन्थ भनेर दिइराखेको छ। त यो रेट निकालौँ है, रेट निकालौँ। म रेट निकाल्ने तपाईँलाई तरिका सिकाइदिन्छु, त्यसपछि तपाईँले बुझिहाल्नुहुन्छ। क्वेसन केमा सोधिरहेको छ? मन्थमा सोधेको छ। केमा सोधिराखेको छ? मन्थमा सोधिरहेको छ, याद गर्नु है त। इयरमा तपाईँलाई सोधेको छैन, मन्थमै सोधिराखेको छ। सो हेर्नुहोस्, रेट भनेको कति छ? 2 पैसा पर रुपी पर मन्थ हो, पर मन्थ। ल, यसलाई यसरी लेख्न सकिन्छ। हेर्नुहोस् त, 2 पैसा पर भनेको डिभाइड, रुपी भनेको 1 रुपियाँ, 1 रुपियाँ पर मन्थ भनेर लेख्न सकिन्छ, मजाले सकिन्छ। सो 2 पैसा भनेपछि 2 पैसा बाई 100 पैसा पर मन्थ। त हेर्नुहोस् त, पैसा पैसा गयो होइन त। 2 बाई 100 भनेको कति हो? 2 बाई 100 भनेको त 2% हो कि होइन त? 2% पर मन्थ आयो कि आएन? हेर्नुहोस् त ल। 5% भनेको 5 बाई 100, 10% भनेको 10 बाई 100, 2% भनेको 2 by 100, 2% per month आयो। यसरी तपाईँले रेट निकाल्न सक्नुहुन्छ। होइन, मलाई यसरी रेट निकाल्न मन लागेन भने अर्को तरिकाले पनि रेट निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ, रेट 2 पैसा, 2 पैसा पर रुपी पर मन्थ भनेर दिइराखेको छ। यसको अर्थ के हो? यसको अर्थ तपाईँले 1 रुपियाँ जम्मा गर्नुभयो, एक महिनासम्म जम्मा गर्नुभयो भने 2 पैसा तपाईँले ब्याज पाउनुहुन्छ भनेको हो क्या। सो यहाँ हामीलाई के दिइराखेको छ? इन्ट्रेस्ट चाहिँ कति दिइराखेको छ? 2 पैसा दिइराखेको छ। प्रिन्सिपल कति हो? पर रुपी, पर रुपी भनेको 1 रुपियाँ, 1 रुपियाँ भनेको कति हो त? 100 पैसा हो, यसरी दिइराखेको छ। टाइम कति छ? टाइम छ 1 मन्थ, पर मन्थ भनेको के हो? एक महिना हो कि होइन? यहाँ तपाईँले रेट निकाल्न सक्नुहुन्न। सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर बाई 100 हो कि होइन? यो 100 गएर मल्टिप्लाई भयो त। सिम्पल इन्ट्रेस्ट भनेको 2 पैसा छ, 2 इन्टु 100, प्रिन्सिपल 100 पैसा छ, टाइम 1 मन्थ छ, रेट हामीलाई थाहा छैन। त यो 0 0 0 0 काटिहाल्यो। रेट भनेको कति आयो? 2% पर मन्थ आयो, किनकि टाइम मन्थमा छ त रेट पनि मन्थमै आउँछ। यसरी पनि तपाईँले निकाल्न सक्नुहुन्छ रेट। जुन तरिकाले निकाल्नुहोस्, तपाईँहरूको आफ्नो इच्छा हो। अब रेट आएपछि त सकिहाल्यो त, कति महिना हुन्छ भनेर भनिराखेको छ हो। ल, प्रिन्सिपल पनि दिएको छ हामीलाई यहाँ 4800, एमाउन्ट पनि दिएको छ 5760। त्यसो भए तपाईँले अब यहाँ ठ्याक लगाएर फर्मुला लगाउनुहोस् ल, कति महिनामा हुन्छ भनेर सोधिराखेको छ। सो हाम्रो एमाउन्ट भनेको के हो त? एमाउन्ट भनेको प्रिन्सिपल 1 प्लस are by 100को power time T, यही त हो कि होइन? ल, एमाउन्ट दिएको छ 5760, प्रिन्सिपल दिएको छ 4800, 1 प्लस रेट आयो 2 बाई 100, यसको पावर टी। अब तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, 5760 divided by 4800 भनेको कति आउँछ? 1.2 आउँछ। यो यता गएर डिभाइड गरेँ है मैले। अनि यहाँ 1.02को पावर कति आयो? टी आयो। भनेपछि 1.02को पावर टी। अब 1.2 भनेको 1.02को पावर कति हुन्छ त? कति हुन्छ? अप्सनबाट जाने, चेक गर्ने। अब यहाँ कति हुन्छ? अप्सनमा यहाँ के दिएको छ? 18 month, 10 month, 15 month, 10 year। त 1.02को पावर 10 गर्नुहोस् त, ठ्याक्कै 1.2 आउँछ, लगभग लगभग मिलिहाल्छ होइन? पावर 10 गर्ने बित्तिकै 1.2189 आउँछ त, ठ्याक्क मिल्छ। सो टाइम भनेको कति हुन्छ? 10 मन्थ हुन्छ। के हुन्छ? 10 मन्थ। रेट मन्थमा छ भने टाइम पनि मन्थमा हुन्छ। सो अप्सन नम्बर बी हामीले टिक लगाउँछौँ यसरी चट्ट लाएर। कुरो बुझ्यो? क्लियर छ नि होइन? केही कन्फ्युजन त छैन नि? ल, अर्कोमा जाउँ। ल, नेक्स्ट क्वेसनमा जाउँ। 10 नम्बरको क्वेसन के भनिराखेको छ हेरौँ। ल, यस्तै टाइपको क्वेसन म दिन्छु। ल, एउटा गर्नु। What percent, sir simple इन्ट्रेस्टबाट नगर्ने भनिदिनु भन्नुभएको छ। गर्नु एकचोटि, सिम्पल इन्ट्रेस्टबाट गर्नु एकचोटि, मिलेन भने कम्पाउन्ड इन्ट्रेस्टबाट गर्नु है त।
तर जेनरली तपाईँलाई कस्तो हुन्छ भने यसरी यस्तो दिएको क्वेसन जुन रेट यसरी दिएको हुन्छ, यो तपाईँलाई कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन हुन्छ क्या, यसरी दिएको क्वेसन चाहिँ है। ल, सुरुमा सिम्पल इन्ट्रेस्टबाट ट्राई गर्नु, मिल्यो भने मिलिहाल्यो, मिलेन भने अनि कम्पाउन्ड इन्ट्रेस्टबाट गर्ने हो तपाईँहरूले। तर जेनरली यस्ता खालको क्वेसनहरू कम्पाउन्ड इन्ट्रेस्टमा हुन्छ, त्यो चाहिँ ख्याल गर्नु है। What percentage per annum rate is equivalent to 1 paisa per rupees 10, per rupees 10 per day. ल, कति हुन्छ निकाल्नु है त। अप्सन नम्बर एमा म तपाईँलाई दिन्छु 120%, अप्सन नम्बर बीमा 3.65%, अप्सन नम्बर सीमा 36.5%, अप्सन नम्बर डीमा 12%। कुन चाहिँ यसको सही उत्तर हुन्छ होला त? Option number A Naveen C Sneha option number A, बीमा यति छ। Sir, what if both simple interest and compound amount are in option भनेर भन्दै हुनुहुन्छ। त्यसरी तपाईँलाई दिँदैन कि, त्यसरी तपाईँलाई दिँदैन। ल, अब हेर्नु, यहाँ रेट निकाल्नु पर्ने छ हो। तपाईँलाई म अघि अहिले भर्खर अघि मैले सिकाएको थिएँ, रेट निकाल्ने दुई तरिका छन्। ल, दुईटै तरिकाबाट म गरिदिन्छु है त। हेर्नुहोस्, यस्तो खालको क्वेसन आयो भने कहिले पनि कन्फ्युज नहुनु। अब एउटा त सर्टकट तरिका छ, यो सर्टकट तरिका जति बेला पनि काम लाग्दैन कि। यो हाम्रो के छ, 1 पैसा पर रुपिस 10 पर डे। तर तपाईँहरूलाई क्वेसन दिँदाखेरि यो सर्टकट तरिका काम लाग्ने खालकै क्वेसन्सहरू दिन्छ दिँदाखेरि फेरि। यहाँ हेर्नु, यो भनेको के हो, 1 पैसा पर भनेको डिभाइड रुपिस 10 हैन, अनि पर डे भनेर तपाईँले लाग्न सक्नुहुन्छ। 1 पैसा, अब 1 रुपियाँ भनेको कति हो हेर्नुहोस् त, 1 रुपियाँ भनेको 100 पैसा हो, 10 रुपियाँ भनेको 10 इन्टु 100 पैसा हो कि होइन? हो। त्यसै गरिकन हामीलाई क्वेसनमा के निकाल्नु भनेको छ हेर्नुहोस् त, what percentage per annum भनेर सोधिरहेको छ। पर एनम भनेको चाहिँ वर्षमा कति पर्सेन्ट हुन्छ भनेर सोधिराखेको छ हो। त यो हाम्रो हरेक दिनको छ, त एक वर्षमा कति दिन हुन्छ, 365 दिन हुन्छ। त यो 365ले मल्टिप्लाई गर्यो भने के आउँछ, पर एनम आउँछ, पर एनम अथवा पर इयर आउँछ। 365 डेज हुन्छ नि त होइन एक वर्षमा। सो यहाँबाट हामीले हेरी ल्याउने हो भने ल हेर्नुहोस्, पैसा पैसा काटियो, 1/100लाई यहीँ छोडिदिनु, यो 10ले डिभाइड गर्नु त यसलाई कति हुन्छ, 36.5 हुन्छ पर एनम भयो। सो 36.5 बाई 100 भनेको के हो, 36.5 पर्सेन्टेज पर एनम हो कि होइन? हो हो। त हाम्रो अप्सन नम्बर सी चाहिँ सही उत्तर हुन्छ। यसरी गर्दा पनि भयो, अथवा अर्को तरिका पनि छ। जस्तो यहाँ हेर्नुहोस्, बुझ्नुभयो नि यो त, अर्को तरिका हेर्नु ल। अब यहाँ तपाईँले बुझ्नु, 1 पैसा पर रुपिस 10 पर डे भनेको छ, त हामीलाई टाइम दिइरहेको छ 1 डे भनेर, प्रिन्सिपल दिइरहेको छ रुपिस 10 भनेर, र इन्ट्रेस्ट दिइराखेको छ 1 पैसा भनेर हो। यही दिइरहेको हो नि त, 1 पैसा पर रुपिस 10 पर डे भनेको यही हो नि त, यही हो। त यो 10 रुपियाँ भनेको कति हो, यो पैसामा कन्भर्ट गर्ने हो भने 10 इन्टु 100 पैसा हो होइन। अब यो पैसामा कन्भर्ट भयो। ल अब रेट निकाल्नु न, तपाईँको फर्मुला छँदैछ नि, सिम्पल इन्ट्रेस्ट भनेको के हो, पिटिआर बाई 100 हो कि होइन? त रेट भनेको कति आउँछ, रेट भनेको 100 into interest by P into T आउँछ। सो 100 इन्टु सिम्पल इन्ट्रेस्ट कति छ, 1 पैसा छ, प्रिन्सिपल कति छ, 10 इन्टु 100 छ, टाइम कति छ, 1 डे छ।
भनेपछि यहाँ 100 100 काटियो, कति आयो? 0.1 आयो, 0.1% आयो। आयो कि आएन? आयो। तर यहाँ 0.1% के आयो? यहाँ टाइम डेमा दिएको छ नि त, त्यही भएर यो पर डे आयो। के आयो? 0.1% पर डे आयो। अब यसलाई पर इयरमा कन्भर्ट गर्नु पर्यो भने के गर्नुपर्छ त? हेर्नुहोस्, पर इयरमा एक वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ। 0.1 into 365 percentage per year भयो। अब यो चाहिँ हो त, यो कति आउँछ? 36.5 percentage per year आयो कि आएन? आयो। यसरी गर्दा पनि तपाईँहरूले भयो। कुरो बुझ्यो? जसरी सुकै गर्नुहोस्, तपाईँहरूको एउटै आउँछ। कुरो बुझ्नुभयो? 365 बाई 1000 हुन्छ, मैले कुरो बुझेँ। 365 बाई 1000 हुन्छ कि देवक्रिसजी, तर मैले यहाँ के गरेँ भन्दाखेरि ट्रिक लगाएको के, जसरी भए पनि तल चाहिँ 100 ल्याउने क्या, जसरी भए पनि तल 100 मात्रै राख्ने, अरू नराख्ने। किन? किनकि 5 बाई 100 भनेको त 5% लेख्न पाइयो नि त, होइन? 2 बाई 100 भयो भने त 2% लेख्न पाइयो नि त, पाइयो कि पाइएन? त्यही भएर तल 100 लिएर आउने हो क्या। यो ट्रिकबाट चाहिँ यसरी गर्ने हो। ट्रिकमा चाहिँ के गर्नु पर्यो? तपाईँले तल जसरी भए पनि 100 राख्नु पर्यो है। कुरो बुझ्यो? होइन ट्रिक लगाउँदिनँ ल या ट्रिक स्रिक गोली मार भनेर भन्यो भने चाहिँ तपाईँले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ, फटाक फुटुक फटाक फुटुक तरिकाले है त। ल, कम्पाउन्ड इन्ट्रेस्टको तरिकाले पनि गर्नु न मिल्छ, मजाले मिल्छ। टाइम भनेको 1 इयर त राख्ने हो, 1 डे राख्ने हो, त्यही भएर मिल्छ। 365लाई किन 10ले डिभाइड गरेको भन्दै हुनुहुन्छ? यहाँ डिनोमिनेटरमा 100 मात्रै राख्नको लागि त्यो 10लाई हटाइदिएको हो। डिनोमिनेटरमा 100 राख्नको लागि त्यहाँ 100 बाहेक अरू जे जे छन् ती सबलाई हटाइदिएको हो, त्यही भएर डिभाइड गरेको। कुरो बुझ्नुभयो नि नबिनाजी? त्यही भएर त्यसलाई 10ले डिभाइड गरेको। त्यहाँ मानिलिउँ 100 बाहेक अरू यहाँ ल इन्टु 5, 5, 5 करोड भएको भए हामी यो 5 करोड पनि डिभाइड गर्थ्यौँ। जतिसुकै होस् डिनोमिनेटरमा 100 चाहिँ राख्नु पर्यो क्या। पर्सेन्ट भनेको नि त हो नि त, पर्सेन्ट भनेको के हो? डिभाइडेड बाई 100 हो कि होइन? नामबाटै काफी छ त। 5% भन्छ हो कि होइन? भन्नुको मतलब के हो? 5 पर सेन्ट भनेको सेन्चुरी, सेन्चुरी भनेको 100, त्यही भएर 100। कुरो बुझ्यो? नामबाट काफी छ यार। तल जसरी भए पनि 100 मात्रै राख्ने हो है। 1 बाई 1000 गर्दा कसरी पर्सेन्टमा निकाल्नुहुन्छ ल मलाई भन्नु त प्रशान्तजी, तपाईँले तल 1000 भयो भने कसरी पर्सेन्ट आउँछ? तल 100 हुनु पऱ्यो कि परेन पर्सेन्ट आउनको लागि? त्यही भएर त ट्रिक हो भन्दैछु त। प्रोसेस यहाँ छ यतापट्टि। ट्रिक बुझ्नु भएन छोडिदिनु, प्रोसेसतिर ध्यान दिनु, बिर्सिदिनु ट्रिक सिरिक, काम छैन ट्रिकको। ल सर, what if पैसालाई रुपिजमा चेन्ज गर्दा के हुन्थ्यो भनेर भन्नुहुन्छ। पैसालाई रुपिजमा चेन्ज गरेको भए केही पनि हुँदैन थियो, मिल्थ्यो। सबैलाई रुपिजमा कन्भर्ट गर्नु मिल्छ, तर यो प्रोसेसबाट गऱ्यो भने मिल्छ, प्रोसेसबाट जानु है, ट्रिक सिक बिर्सिदिनु। ल अर्को क्वेसनमा जाउँ अब, त्यसो भए नेक्स्ट क्वेसनमा जाउँ ल। ल अलिकति गाह्रो गाह्रो पनि गराउनु, अन्तिममा गराउँला ल। अन्तिममा एउटा क्वेसन चाहिँ म गिदी हल्लिने खालको क्वेसन दिन्छु ल। ल अब अलिअलि टिकेको क्वेसन गर्दै जाउँ। जस्तो यहाँ हाम्रो रितिकाजी हुनुहुन्छ। ल Ritika gets double the amount in 9 years, amount in 9 years when she invest in how many years, in how many years will the amount become 4 times itself? Get compound interest. ल यो क्वेसन छ है त। अप्सन नम्बर एमा मैले तपाईँहरूलाई दिन्छु 9 वर्ष, बीमा दिन्छु 18 वर्ष, सीमा दिन्छु 27 वर्ष र डीमा दिन्छु 13 वर्ष। ल अब यो गर्नु के भनिरहेछ क्वेसन पनि बुझौँ है त। हेरौँ ल, रितिकाले चाहिँ के गर्दी रहेछ भन्दाखेरि रितिकाले जति पैसा जम्मा गर्छ, माने रितिका गई, अब रितिकासँग गोजीमा जतिसुकै रुपियाँ छ, 1 रुपियाँ पनि भए पनि होस्, 1 करोड भए पनि होस्, रितिकासँग जति पैसा छ ऊ ब्याङ्कमा गएर जम्मा गर्छिन्। ब्याङ्कमा जम्मा गर्दाखेरि 9 वर्षमा उसले के पाउँछिन्? डबल पैसा पाउँछिन्। 9 वर्षमा डबल पैसा पाउँछिन्। भन्नुको मतलब यसरी बुझौँ न, टाइम 9 वर्ष हुँदाखेरि उनको एमाउन्ट के हुन्छ? 2 टाइम्स प्रिन्सिपल हुन्छ क्या। उनको एमाउन्ट के हुन्छ? 2 टाइम्स प्रिन्सिपल हुन्छ हो। र के भनिराखेको छ अर्को क्वेसन, ल टाउन यो हुँदाखेरि कम्पाउन्ड एमाउन्ट भनेको 2P हुन्छ। अर्को क्वेसनले चाहिँ के सोधिराखेको छ भने in how many years will the amount become 4 times at compound interest भनिराखेको छ। भन्नुको मतलब कम्पाउन्ड एमाउन्ट चाहिँ 4 गुणा हुनको लागि कति टाइम लाग्छ भनेर सोधिराखेको छ हामीलाई हो। सो यहाँ हेर्नु, ध्यान दिनु, यो फर्स्ट केसलाई ध्यान दिनु। यहाँबाट तपाईँहरूले कम्पाउन्ड एमाउन्टको फर्मुला त तपाईँलाई थाहा छ, P 1 plus R by 100को power T, यही त हो फर्मुला होइन। त कम्पाउन्ड एमाउन्ट भनेको 2P छ, is equal to P 1 plus R by 100को power कति छ त? 9 छ होइन। त यो पिपी क्यान्सल भयो हेर्नुहोस्। अब तपाईँले यहाँ रेट निकाल्न सक्नुहुन्छ हेर्नु, यो 9 यतातिर आउँदा के हुन्छ? 2को पावर 1/9 हुन्छ होइन। इन्डिसेसको रुल त थाहा छ नि तपाईँलाई, 1को power B is equal to के छ भने के लेख्न मिल्छ यसलाई? ए is equal to के को पावर 1 बाई बी लेख्न मिल्छ है। पावर उतातिर जाँदाखेरि पावर आफै रेसिप्रोकल हुन्छ। सो 2को यो त 9 छ, यतातिर आउँदा 1/9 हुन्छ, is equal to 1 plus R by 100 लेख्न पाइयो? पाइयो कि पाइएन? पाइयो नि। यो इक्वेसन 1 भयो, क्लियर। अब सेकेन्ड केसमा जाउँ, यो सेकेन्ड केसमा जाउँ। त कम्पाउन्ड एमाउन्ट भनेको फर्मुला त सेम हो, प्रिन्सिपल 1 प्लस आर बाई 100को पावर टाइम टी नै हो। सो कम्पाउन्ड एमाउन्ट कति छ? 4P छ, is equal to P 1 plus R by 100को power time T थाहा छैन, पिपी क्यान्सल भयो। यहाँ तपाईँले हेर्नुहोस्, यो टीलाई मैले यतातिर ल्याइदिएँ भने के हुन्छ? 4को पावर 1 बाई टी हुन्छ, हुन्छ, मजाले हुन्छ, is equal to 1 plus R by 100 हो। ल यो इक्वेसन 2 भयो। अब यहाँ हेर्नुहोस् त, यहाँ पनि 1 प्लस आरको पावर आर बाई 100, यहाँ पनि आर बाई 100 सेम छ, बराबरी छ। भन्नुको मतलब इक्वेसन 1 र इक्वेसन 2बाट के लेख्न मिल्यो? हाम्रो 4को पावर 1 बाई टी र 2को पावर 1 बाई 9 के हुन्छ? बराबरी हुन्छ। के हुन्छ? बराबरी हुन्छ भनेर लेख्न सकियो, मजाले सकियो। सो 4 भनेको 2को पावर कति आउँछ? 2, अनि यसको पावर 1 बाई टी, 2को पावर 1 बाई 9 और 2को पावर कति भयो? 2 by T is equal to 2को power 1 by 9। Base same छ भनेपछि पावर इक्वल भयो, 2 by T is equal to 1 by 9। Time कति आयो? 9 2 18 इयर्स आयो कि आएन? आयो हो। त अब अप्सन नम्बर बी तपाईँले टिक लगाउने। यसरी तपाईँहरूले गर्ने हो। कुराकानी क्लियर छ नि? केही कन्फ्युजन छ? सबैजनाले बुझ्या हो? केही कन्फ्युजन छैन नि होइन? ल सजिलो क्वेसन छ है, यसरी गर्न आउनु पर्यो है त हामीलाई, नत्र भने चाहिँ अलिकति लफडा हुन सक्छ। ठिक छ, अर्को गरौँला हाम्रो 12 नम्बरको क्वेसन। ल के भनिराखेको छ भने 2 इयर्स एगो, अब यो compound interest, population growth, depreciation यो सबै एउटै हो, एउटै फर्मुलाले काम तमाम गरिदिन्छ है। 2 years ago the population of a city was 3,12,000, sorry, 31,250. If birth rate is 6 percentage per annum and death rate is 2 percentage per annum, find present population. Find present population. Option number A मा छ 32,800. अप्सन नम्बर बी मा छ 34,800. अप्सन नम्बर सी मा छ 33,800. अप्सन नम्बर डी मा छ 35,800. ल, कति हुन्छ होला? हेरौँ ल कति हुन्छ। अब हेर, यहाँ एउटा कुरा के बुझ भने फाइनल पपुलेसन भनेको के हुन्छ? यसलाई पिटी भनेर लेखौँ। यो भनेको initial population 1 plus rate by 100को power T हुन्छ। यदि पपुलेसन बढेको छ भने बिचमा प्लस, पपुलेसन बढेको छ भने प्लस, यदि पपुलेसन घटेको छ भने माइनस हुन्छ है, याद गर। सो अब यो फर्मुलामा हामीले प्लस राख्ने हो कि माइनस राख्ने भनेर आफै हामीले थाहा पाउन सक्छौँ। हेर, बर्थ रेट दिएको छ 6 percentage per annum, death rate दिएको छ 2 पर्सेन्टेज पर एनम। हरेक वर्षको रेट दिइरहेको छ नि त, होइन? हरेक वर्ष 6% बढी चाहिँ जन्मिराखेका छन्, 2% मरिराखेका छन्। भनेपछि हाम्रो नेटमा के हुन्छ? एज अ टोटलमा बढ्छ कि घट्छ? एब्सोल्युटली बढ्छ, किनकि बर्थ रेट धेरै छ नि त, होइन? बर्थ रेट धेरै छ। बर्थ रेट धेरै भइसकेपछि के हुन्छ? बढ्छ, एब्सोल्युटली पपुलेसन बढ्छ। त नेट ग्रोथ रेट कति हुन्छ? डिक्रिज रेट त हुँदैन, बढ्छ। किन बढ्छ? किनकि बर्थ रेट धेरै छ। 6 पर्सेन्टेज माइनस 2% भनेको कति हुन्छ? 4 पर्सेन्टेज पर एनम हुन्छ कि हुँदैन? हो त, बढेको हो, बढेपछि यहाँ प्लस लगाउने, यदि घटेको थियो भने माइनस लगाउनुपर्छ। सो हेर त, हाम्रो 2 वर्ष अगाडिको पपुलेसन दिइराखेको छ। 2 वर्ष अगाडिको पपुलेसन भनेको इनिसियल पपुलेसन दिइराखेको छ। त 312500 1 प्लस रेट कति छ? 4 पर्सेन्टेज बाई 100को पावर टाइम कति छ? 2 वर्ष। त यो कति आयो? 33,000 राउन्ड अफ गर्दाखेरि 800 आउँछ, राउन्ड अफ गर्दाखेरि आउँछ। अप्सन नम्बर सी भयो। क्लियर? सजिलो, एकदम सजिलो छ है, गाह्रो छँदै छैन। ठिक छ। ल, नेक्स्ट क्वेसनमा जाने हो त, अर्कोमा जाउँ ल। 13 नम्बरको क्वेसन। हरिश बट ल 31250 भन्दैछ है। ल, Harish bought a cycle for rupees 10,000 and used for 3 years, after which sold to Navina for rupees 7,290. At what rate Was it sold भनेर सोधिराखेको छ। ल हेर, अब के छ त यहाँ हाम्रो अप्सनमा? 20% per annum, 10% per annum, 5% per annum, 7.5% per annum। ल अब तिमीहरू निकाल त कति आउँदो रहेछ। क्वेसन त बुझेको छौ यो। हरिश भन्ने मान्छेले के गरेछ त? बाइक, एउटा साइकल किनेछ। अब अहिले त साइकल के किन्छन्, अहिले त सबैले बाइकै किन्छन् होइन। तिमीहरू जे होस् अहिले साइकल किन्छौ, मोबाइल सोबाइल ल्यापटप स्यापटप के के किन्छौ किन। हरिशले पनि एउटा साइकल किनेछ, रिल्याक्स पल्लाको चाइनिज साइकल। 3 वर्ष चलाएछ। 3 वर्ष उसले के गरेछ? चलाएछ। र नबिनालाई कतिमा बेचेछ? 7290मा बेचेछ भने कुन रेटमा त्यो बेचियो भनेर सोधिराखेको छ हो। सो हेर, इनिसियल प्राइस भनेको हाम्रो कति छ? इनिसियल प्राइस 10,000 छ हो। फाइनल प्राइस कति छ? 7290 छ हो। कति वर्ष युज गरेर बेचेको हो? 3 वर्ष युज गरेर बेचे हो। त रेट निकाल्नु भनेको छ। सो फाइनल प्राइस भनेको के हो? Initial price 1 R by 100 हो। यहाँ ध्यान दिने है। अब यो डिप्रिसिएसनको क्वेसन हो भनेर कसरी थाहा पायो तिमीहरूले भन त मलाई। हेर, एकदम ध्यान दिने यस्तो क्वेसनमा। यहाँ हेर त, 10,000बाट 7290 पुगेको छ कि छैन? भनेको पैसा घटेको हो कि होइन? घटेको हो। घटेको हो भने यहाँ माइनस, यदि बढेको थियो भने यहाँ 7,000 नभएर यहाँ 15,000 भइदिएको भए फेरि यहाँ बिचमा प्लस हुन्थ्यो। त्यो ध्यान गर्ने है, त्यो चाहिँ ध्यान दिने नि, फेरि त्यसले उडाइदिन्छ फेरि। ल अहिले त यहाँ के छ? 7290 नै छ। सो यहाँ पैसा घटिरहेको छ भनेपछि हाम्रो माइनस नै हुन्छ, यसमा कुनै पनि दुविधा छैन तिमीहरूलाई। सो फाइनल प्राइस अब हामीले यहाँ हेर्न सक्छौँ 7290, इनिसियल प्राइस यो डिभाइड हुन्छ यतातिर आएर कति भयो त? 10,000, 1 माइनस रेट भनेको थाहा छैन, यसको पावर 3। त यो 3 यतातिर आउँदा के हुन्छ? क्युब रुट हुन्छ हो, क्युब रुट हुन्छ, 0 0 क्यान्सल भयो। त क्युब रुट अफ 729 भनेको कति हुन्छ अरे त? Cube root of 729 by 1000 छ, 1 माइनस आर बाई 100 छ। सो यो क्युब रुट भन्ने बित्तिकै हामी बुझ्छौँ 9 बाई 10 होइन, 9को क्युब हो नि त 729। अनि यो 1 यतातिर आउँछ, माइनस 1 भयो, is equal to minus R by 100। So यो कति आयो? माइनस 1 बाई 10 आयो, यो माइनस आर बाई 100 आयो। त यहाँ एउटा जिरो एउटा जिरो क्यान्सल भइहाल्यो, माइनस माइनस पनि क्यान्सल भइहाल्यो। रेट भनेको कति आयो त? 10% पर एनम आयो। अप्सन नम्बर बीमा हामी ठिक लगाउँछौँ होइन, 10% पर एनम। क्लियर छ? स्नेहाले के 0.9 भने हो र? कहाँ छ 0.9? ल अब माइक्रोफोन अन गरिदिने तिमीहरूको, किन के भयो? ए क्युब रुट, ठिक छ, मैले बुझेँ स्नेहा, बुझेँ मैले। अब भन त रितिका के छ?
त्यो 32500 वाला मिस्टेक भएको छ कि, मतलब एन्सर सही छ तर तपाईँले रङ लेख्नु भएको छ।
कहाँ?
अब त सच्याइसक्नुभयो।
ल ए त्यसले के फरक पर्छ त, भइहाल्यो त, कुरा बुझिसक्यौ त भइहाल्यो नि, बुझे भइगयो कि। ल 14 नम्बरमा जाउँ ल। ल अब आजको लास्ट क्वेसन तिमीहरूलाई म दिन्छु। को को छ यहाँ मान्छे, यसो नाम हेरौँ न। हार्ड दिनु अरे। ल यस्तो दिन्छु क्वेसन, यस्तो दिन्छु तिमीहरूले गर्नै सक्दैनौ। ल आजको लास्ट क्वेसन ठिक छ। कसले दिनु भनेको हार्ड यो? देवक्रिसले, देवक्रिस र अर्जुन। ल देवक्रिस र अर्जुनलाई हेर ल, गरेर देखाऊ तिमीहरू केटाहरू हो। देवक्रिस gave Arjun rupees 11,000।
This was to be repaid in two installments with a rate of interest 20% per annum. How much would be the value of each installment? ल, अप्सन नम्बर एमा छ 8200, अप्सन नम्बर बीमा 7200, अप्सन नम्बर सीमा 5500, अप्सन नम्बर डीमा 6400। ल, यो निकाल। ल अब यहाँ क्वेसन बुझ ल, के भनिरहेको छ क्वेसनले, तिमीहरू निकाल्दै गर। त देवकृष्णले अर्जुनलाई कति रुपियाँ दिएछ? 11,000 रुपियाँ दिएछ। देवकृष्णले अर्जुनलाई 11,000 रुपियाँ दिएछ हो। अब के गर्नु पर्यो भन्दाखेरि अर्जुनले चाहिँ यो पैसा फिर्ता दिनु पर्यो। कसलाई फिर्ता दिनु पर्यो त? देवकृष्णलाई फिर्ता दिनु पर्यो है। 2 वर्षको लागि दिएको छ हेर। अब देवकृष्ण त्यति उ त छैन, अलिकति बिजनेस माइन्ड त हुनु पर्यो होइन। पैसा दिएपछि त ब्याज पनि त लिनु पर्यो नि त होइन। तँलाई सापट्टि भनेर यत्तिकै कहाँ दिन्छ देवकृष्णले अर्जुनलाई? 11,000 दिएको 11,000 फिर्ता दिए भनेर त कहाँ साथीभाइ जस्तो सापट्टि दिँदैन। देवकृष्णले के गर्यो भन्दाखेरि ल त मलाई 20% ब्याज दे भनेर भन्यो। कति भन्यो देवकृष्णले? अर्जुनलाई 20% ब्याज दे भनेर भन्यो है। अब देवकृष्णले अर्जुनलाई पैसा दियो, अर्जुनले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो फिर्ता दिनु पर्यो। तर कसरी फिर्ता दिनु पर्यो भन्ने कुरा यहाँ भनिरहेको छ है। फिर्ता कसरी दिनु पर्यो भन्दाखेरि दुईटा इन्स्टलमेन्टमा, 2 इयरली इन्स्टलमेन्ट भन, अझ 2 इयरली इन्स्टलमेन्ट भनेर भन, भनेको दुईटा इन्स्टलमेन्टमा उसले दिनु पर्यो है। अनि यो पैसा क्लियर हुन्छ। अब यहाँ क्वेसनले के सोधिरहेको छ भने यो दुईटा जुन इन्स्टलमेन्ट हुन्छ नि, यो दुईटा इन्स्टलमेन्ट चाहिँ कति हो भनेर सोधिराखेको छ क्या। कति हो इन्स्टलमेन्ट भनेको बुझ्छौ नि, किस्ता। तिमीहरूले सुनेको छैनौ किस्ता? त्यही किस्ता हो के। त किस्ता किस्तामा तिर्नु पर्यो अर्जुनले, त दुईटा किस्तामा तिर्नु पर्नेछ। त हरेक किस्तामा कति रुपियाँ तिर्नु पर्यो भनेर सोधिराखेको छ। यदि बराबरी तिर्नु पर्यो भने हरेक किस्तामा कति रुपियाँ तिर्नुपर्छ भनेर सोधिराखेको छ है। ल अब लगाऊ दिमाग, कहाँ त्यसरी 5500, यो त्यही भएर त तिमीहरूलाई दिएको हो त। तिमीहरू सबैजनाले के बक्लोल दिमाग लगाउँछ? यहाँ 11,000 छ, हेर यहाँ तिमीहरूलाई यो सापट्टि थोरै दिएको, यहाँ इन्ट्रेस्ट छ, ब्याज दिएको छ। 0% ब्याज भएको भए अप्सन नम्बर सी ल ठिकै हुन्थ्यो भन्ने कुरा मानिन्छ। ब्याज छ नि त, ब्याज भएपछि त पैसा बढ्छ। 2 वर्षमा त पैसा बढ्छ कि बढ्दैन? देवकृष्ण त अलि धेरै पैसा पाउनुपर्छ, 11,000 मात्रै पाएर त थोरै हुन्छ। अन्त ब्याजमा दिएको के काम भयो? कामै भएन। ब्याङ्कले तिमीहरूलाई 1000 रुपियाँ ब्याज पैसा दियो भने 5 वर्ष पछाडि तिमीहरूले 1000 रुपियाँ दिएर हुन्छ? ब्याज तिर्नु परेन? अर्जुनले पनि तिर्नु पऱ्यो नि त ब्याज। अनि फेरि किस्ता किस्तामा तिर्नु पर्नेछ फेरि दुईटा। कसरी निकाल्छौ निकाल, होमवर्क दिउँ यो। ल हो, यो तिमीहरूको लागि होमवर्क भयो, ठिक छ? खोजेर गर कसरी गर्छौ ल। तर यसको लागि बुझ्नु पर्ने त कुरा छ नि त होइन। हेर यहाँ, हेर है, ध्यान दिएर एउटा कुरा यहाँ हेर। यहाँ म तिमीहरूलाई केही कुराहरू पढाउन गइराखेको छु, जुन कुरै तिमीहरूले पछि बुझ्छौ है त। यहाँ हेर, खासमा यस्तो क्वेसन तिमीहरूलाई सोध्दैन है, त्यो चाहिँ चिन्ता नलियो, यस्तो क्वेसनहरू सोध्दैन। सोधिहाल्यो भने तिमीहरूको डिफरेन्टको लागि मैले सिकाइदिएको छु। र यहाँ जे कुरा पढ्छौ पछि तिमीहरूले 12को इकोनोमिक्समा गएर पढ्छौ। थोरै इकोनोमिक्स पनि म तिमीहरूलाई पढाउन खोजिरहेको छु। हेर यहाँ ध्यान देऊ, तिमीहरूको जुन प्रिन्सिपल छ नि, प्रिन्सिपललाई हामी के भन्छौँ भन्दाखेरि प्रेजेन्ट भ्यालु भन्छौँ। के भन्छौँ अरे? प्रेजेन्ट भ्यालु अथवा प्रेजेन्ट मनी, अहिलेको पैसा भनेर भन्छौँ होइन। अर्को हाम्रो जुन कम्पाउन्ड एमाउन्ट छ नि, कम्पाउन्ड एमाउन्ट, त्यो कम्पाउन्ड एमाउन्टलाई हामी के भन्छौँ भन्दाखेरि, अब कम्पाउन्ड एमाउन्ट भनेको के हेर त, तिमीहरू ब्याङ्कमा पैसा जम्मा गर्न जान्छौ, 5 वर्षपछि तिमीहरूले जस्तो लाख रुपियाँ जम्मा गर्न गयौ, 1 लाख रुपियाँ, 5 वर्षपछि 10 लाख रुपियाँ सोरेर लिएर आयो त 10 लाख रुपियाँलाई के भन्छन्? कम्पाउन्ड एमाउन्ट हो त। यसलाई अर्को भाषामा भन्दाखेरि फ्युचर भ्यालु पनि भन्छन्। के भन्छन् अरे? फ्युचर भ्याल्यु भन्छन् है, केही समय पछिको हो नि त, त्यही भएर फ्युचर भ्यालु। अर्को पनि एउटा हुन्छ किस्ता। अर्को के हुन्छ? किस्ता, जसलाई अङ्ग्रेजीमा के भन्छन्? एन्युटी भन्छन्। के भन्छन् अरे? एन्युटी भन्छन् है। यो भनेको चाहिँ के हो त? यो भनेको चाहिँ किस्ता हो। किस्ता त के हुन्छ? वर्ष वर्षमा बराबरी भयो नि त यहाँ, होइन? बराबरी किस्तामा कति तिर्नुपर्छ भनेर सोधिराखेको छ हो। अब यहाँ ध्यान देऊ, तिमीहरूलाई फर्मुलाहरू चाहिँ तिमीहरूले ठक्क लाएर याद गर, तिमीहरूले यो पछि पढ्छौ होइन, फर्मुला बिना यो हुन्न। त फर्मुला तिमीहरूले याद गरिराख। एउटा त तिमीहरूले फर्मुला पढेको छौ कि छैन हेर त, F is equal to P 1 plus R by 100 power T पढेको हो कि होइन? पढ्या हो यो? पढ्या हो नि होइन? यो एफ भनेको के हो? कम्पाउन्ड एमाउन्ट हो कि होइन? फ्युचर भ्यालु एफ हो। एन्युटीलाई ए भन्छन्, प्रेजेन्ट भ्यालुलाई पी भन्छन्, प्रिन्सिपललाई पनि पी नै भन्छन्। कुराकानी एउटै हो है। सो फ्युचर यो फर्मुला पढेको हो नि, किन पढेको होइन? यहाँ कम्पाउन्ड एमाउन्ट हो कि होइन? यो पढेको हो त। कम्पाउन्ड एमाउन्ट भनेको त फ्युचर भ्यालु हो भन्दैछु म झन्। यहाँ पढेको एक नम्बर फर्मुला हो। तिनवटा फर्मुला छ काम तमाम है। अर्को हेर यहाँ ए बाई पी भन्ने अर्को फर्मुला छ। ए भनेको एन्युटी, यो ए भनेको एमाउन्ट होइन है, ए भनेको एन्युटी हो, पी भनेको प्रिन्सिपल भन अथवा प्रेजेन्ट भ्यालु भन, जे भन। यो भनेको कति हुन्छ त भन्दाखेरि म यहाँ are by 100मा लेखिराख्दिनँ ल, आर मात्रै लेखिदिन्छु ल सजिलो बनाउनको लागि। आर भनेको are by 100 हो भन्ने कुरा तिमीहरू बुझ, ठिक छ। सो are 1 plus आरको power T by 1 plus आरको power T minus 1। यो चाहिँ ए बाई पीको फर्मुला। ए भनेको एन्युटी, पी भनेको प्रेजेन्ट भ्यालु। 3 नम्बरमा के छ त यहाँ? एन्युटी बाई फ्युचर भ्यालुको फर्मुला। ल यो कति आउँछ? यो आउँछ R divided by 1 plus आरको power T minus 1 आउँछ है। यो ए बाई एफको फर्मुला हो। अब यो क्वेसनमा के सोधिराखेको छ हेर त। देव क्रिसले अहिले कति रुपियाँ दिइराखेको छ? 11,000 रुपियाँ दिइराखेको छ। कसलाई? अर्जुनलाई। त अर्जुनले 2 वर्ष चाहिँ के दिन्छ? किस्तामा दिन्छ हो। त कति कति किस्तामा दिनुपर्छ भनेर सोधिराखेको छ हो, त्यही त क्वेसन हो। सो यहाँ हामीलाई पीको भ्यालु दिएको छ 11,000 हो। एन्युटी कति हुन्छ निकाल्नु भनेको छ। एन्युटी कति हुन्छ निकाल्नु भनेको छ। ए भनेको कति हुन्छ निकाल्नु भनेको छ किस्ता। टाइम कति छ? 2 वर्ष। रेट कति छ? 20% पर एनम। 20% पर एनम भनेको कति हो यो? 20 बाई 100 भनेको 0.2 हो, आरको भ्यालु 0.2। ल तिमीहरू यहाँबाट हेर त, यो फर्मुला लगाऊ त। ए भनेको कति आउँछ? पी, पी भनेको 11,000, आर भनेको कति छ? 0.2, 1 प्लस 0.2 को पावर 2 बाई 1 प्लस 0.2 को पावर 2 माइनस 1 हो। अब कति आयो ल? यो क्यालकुलेट गरेर त कति आउँछ? 7200 आउँछ। हो, इन्स्टलमेन्ट र एन्युटी एउटै हो, इन्स्टलमेन्ट र एन्युटी एउटै हो। कति आयो भने त यो क्यालकुलेट गरेर निकाल कति आउँछ। निकाल्न सकेन, पख मै निकाल्छु। 7200 आयो। ल 7200। सो हाम्रो के हुने रहेछ त? अप्सन नम्बर बी चाहिँ सही हुने रहेछ। ठिक छ। यो तिमीहरूले पछि पढ्नुपर्छ हैन, पछि पढ्नुपर्छ, तर यसमा धेरै टाउको नदुखाऊ। तिमीहरूलाई यस्तो क्वेसनहरू सोध्दैन है, यसमा डराउनु चाहिँ पर्दैन। ल त आजको लागि म यति नै गर्छु है। अब आज यो हाम्रो टपिक सकिहाल्यो, तिमीहरूको सायद भोलि क्लास हुँदैन होला। पर्सि हामी एउटा नयाँ टपिक कुनै पढौँला है त। पक पक म गरिदिन्छु माइक अन।
सर, एसआईको फर्मुला लाएर गर्दा पनि
किन भोलि?
भोलि चाहिँ किन हुँदैन क्लास?
आइरहेको।
हजुर, भोलि किन हुँदैन भनेर सोधिराखेको छ। भोलि बिहे छ क्या मेरो, अनि त्यही भएर, मतलब मेरो बिहे छ भन्नुको मतलब मेरो दाइको बिहे छ, म जानुपर्ने छ, त्यही भएर चाहिँ भोलि हुँदैन।
हुन्छ कि हुन्न सर?
हजुर।
सब्जेक्टको हुन्छ कि हुँदैन?
भोलि तिमीहरूको क्लास हुन्न हो।
कुनै पनि?
सर, अनि नवीन सरहरू त आउनुहुन्छ होला नि?
होइन, अरू त हुन्छ, अरू हुन्छ, मेरो सायद मेरै हुँदैन।
ए।
एक्सक्युज मी सर, अहिलेसम्म पढाएको नोट हालिदिनु न है।
अहिलेसम्म पढाएको नोट त मैले हालिदिइसकेको छ त ग्रुपमा।
अहिले भर्खरै हेर्नु न, लाइन गएर भर्खरै आयो, त्यही भएर।
ए, अगाडि ग्रुपमा त छ, नोटहरू छ।
प्यासेजमा होला।
अनि माथि माथि पनि छ है, हेर ल।
सर, यो 14 नम्बरमा एसआईको फर्मुला लाएर गर्दा नि आइरहेको थियो त।
कुन लाएर गरिरहेको छु तिमीले?
PTR upon sir.
PTR by 100 लाउँदा नि त्यति नै।
11,000 इन्टु 20 टाइम।
अनि त्यसलाई डिभाइड बाई 2 गर।
टाइम कति राख्यौ तिमीले?
2 इयर्स। अलिकति एप्रोक्सिमेट आइरहेको थियो, 7,700।
कहाँ?
बहुत बोल्दा।
एप्रोक्सिमेट त्यसरी गर्ने होइन नि त, प्रोसेस होइन नि त।
जानता नहीं नहीं करे यति नहीं कतै यति गरेको भनौँ त छोडिदेऊ, बुझली कह दे।
ल। त्यो प्रोसेस होइन है, त्यसरी गर्न मिल्दैन है तिम्रो विन्डोजबाट।
सरको यहाँ माइक्रोफोन अन छ।
म त मिल्यो भनेर अचम्म गरेँ, एप्रोक्सिमेट त्यसरी मिल्दैन, यसको तरिका नै यही हो।
एप्रोक्सिमेट त 8200 पनि हुन
त्यही भएर हाँसेछ।
हो नि त। ल है, मैले अब क्लास इन गरिदिएँ, नेक्स्ट दिनहरू हामी पढाउँला ल।
Bye bye sir.
Bye bye bye.
Bye bye sir.
Sir, video हालिदिनु होला न है।
हुन्छ, म भिडियो हालिदिन्छु।
सर, नोट हालिदिनु होला है।
भिडियो चाहिँ त्यो ड्राइभमा आउँछ है, ड्राइभमा आउँछ ल।
हस्।